सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
अब प्रविण जोशी सरलाई मैले आफ्नो सृजना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले सरी भन्नु पर्ला, मैले सिर्जना चाहिँ अहिले बोकिनँ। अलिकति यो साहित्य सन्ध्याको बारेमा र साथीहरूसँगको पुनः रिन्यू भएको, ताजगीपन भएको सन्दर्भमा चाहिँ म अलिकति बोल्न चाहन्छु। कविताको माहौलमा बिचमा अलिकति फरक ढङ्गको प्रस्तुति आउँदाखेरि मन पनि पर्छ होला भन्ने मलाई लाग्छ। रोशकज्यूलाई धन्यवाद दिँदै आजको हाम्रा अध्यक्षज्यू सभापतित्व गरिराख्नु भएको राम विनय मित्रज्यू, हाम्रा वरिष्ठ संस्कृतिविद प्रेम खत्रीज्यू र स्नेह सायमी, हाम्रो पत्रकारितामा पनि भाषामा पनि विभिन्नमा हाम्रो मित्रता हामी सँगसँगै हिँडेका हौँ। र यहाँ कतिपय साथीहरू हुनुहुन्छ, वासुदेवजीहरू, नवीरेश्वरी सत्याल। हामी पुराना 39 सालतिर मेरो श्रृङ्खला भन्ने 35 सालमा मैले दर्ता गरेका थिएँ र त्यो 35 सालमा सुरु गर्ने बेलामा अब कहिले कुनै बेला बन्द पनि भयो, श्रृङ्खला विशृङ्खला पनि भयो। अनि 39 सालतिर साहित्य सन्ध्या सुरु भयो हो। र म अलिकति स्मरण गर्न चाहन्छु, नयाँ पिँढीका साथीहरूलाई उपयुक्त पनि हुन सक्ला, नयाँ बहिनीहरूलाई, भाइहरूलाई। 39-40 सालतिर साहित्य सन्ध्या सुरु गर्दा हामी हेर्थ्यौँ, हामी आफै भर्खर भर्खरका अल्लारे थियौँ, 25-30 वर्षका केटाहरू थियौँ र हामी सँगसँगैका कतिपय साथीहरू अहिले ठुल्ठुला नेता पनि भए र अहिले विभिन्न महत्त्वपूर्ण ठाउँमा उहाँहरू हुनुहुन्छ। र तीमध्ये अब के अरे हाम्रो विजय सुब्बाजी पनि हामीसँगै हुनुहुन्थ्यो, बमबहादुर जितालीहरू हुनुहुन्थ्यो, यहाँ सबैले थाहा भएकै कुरा हो। र धेरै साथीहरू विभिन्न ठाउँमा अब कुनै दिवङ्गत पनि भयो होला। र जे होस्, साहित्य सन्ध्या एउटा यस्तो किसिमको उर्वर साहित्यको एउटा उर्वर भूमि हो, जसले 46 सालको आन्दोलन र त्यस अगाडिका सङ्घर्षका विभिन्न घटनाहरू र विभिन्न किसिमका प्रयासहरूलाई साहित्य सन्ध्याले ठुलो महत्त्व र ठुलो योगदान दिएको छ। किनभने हामी आफै समाहित हुन्थ्यौँ। यद्यपि म बिचमा केही दशक चाहिँ म साहित्य सन्ध्यासँग म विमुख भएँ। तर रामविनय सरले बोलाइरहनुहुन्छ, रमेश सरले भनिरहनुहुन्छ, सबै साथीहरूले साहित्य सन्ध्यामा भेट्ने होइन भन्नुहुन्छ। त्यसले पनि मलाई प्रेरणा दिइरहने र त्यसले पनि मलाई यहाँ आउने एउटा हुचुची जस्तो भइरहँदाखेरि पनि विभिन्न कारणले शनिबार भयो कि विभिन्न कार्यक्रमहरू हुने। मेरो दुईवटा पत्रिका छ अहिले, एउटा स्टार एक्सप्रेस साप्ताहिक भन्ने र एउटा शृङ्खला भन्ने, अघि नै भनि नै सकेँ। शृङ्खला अहिले 204 अङ्क पुग्यो यो महिना। यो सबै यहाँहरूकै सहयोग र यहाँहरूकै सद्भावना र यहाँहरूकै योगदानबाट म बुढो मान्छे, म अहिले 76 वर्षको भएँ, म लागिरहेछु। र प्रेम सरसँग चाहिँ मेरो शैक्षिक मत भन्ने बिचमा म शिक्षण काम पनि गरेको थिएँ, पढाउँथेँ। त्यही बेलामा उहाँ सिनासमा हुनुहुन्थ्यो र पटक पटक उहाँसँग गएर घचघचाउने, लौ न मलाई आर्टिकल एउटा चाहियो, सम्पादकको काम त खालि आर्टिकल माग्ने त हो नि माग्थेँ। उहाँले यसबाट लगिदिनु भए हुन्छ नि जोशी सर भन्नुहुन्थ्यो। कुनै कुनै दिनुहुन्थ्यो, कुनै ताजै पनि दिनुहुन्थ्यो, कुनै पुरानो यसैबाट साभार गर्नु भनेर भन्नुहुन्थ्यो। अब युनिभर्सिटीका त्रिभुवन विश्वविद्यालयका चारवटा संस्थानमध्ये एउटा महत्त्वपूर्ण संस्थान सिनास हो र त्यसको नेतृत्व उहाँले गरिराख्नुभयो। अब त्योभन्दा अगाडिकाहरूले के गरे अनि उहाँले चाहिँ बढी थप के गरे भन्नेसँगको जानकारी चाहिँ मसँग छैन। तर मेरो सम्पर्कमा त्यहाँ जाँदाखेरि धेरैले भन्थे, प्रेम सरसँगको समूहसँग तिम्रो धेरै राम्रो भएछ भनेर भन्थे। र आज संस्कारको कुरा पनि सुन्न पाइयो। त्यो संस्कारको कुरामा कतिपय कुराहरूलाई नरवीर सरले भन्नुभएको कुरामा पनि म आफू पनि सहमत छु। संस्कार, शुद्धता र सक्षमता र सभ्यताको कुराको साथसाथै संस्कार अशुद्धताको कुराहरूमा पनि जुन क्याम्प भइरहेछ, जस्तो छाउपटी जस्ता जुन प्रथा अहिले पनि त्यो उनीहरूको संस्कार हो र त्यसलाई हामीले वैज्ञानिक भन्ने कि नभन्ने, हामीले त भनेका छैनौँ। सिडिओ नै लाएर त्यहाँ हटाइरहेका छन्, तर पनि हटिरहेका छैनन्, होइन? त्यस कारणले यो पुरानो मान्यतालाई नयाँ मान्यतामा स्थापित गर्नको लागि गाह्रो चाहिँ हुन्छ। त्यसैको लागि सङ्घर्ष, त्यसैको लागि आन्दोलन र त्यसैको लागि नै हो यी सबै हाम्रा प्रयासहरू र हाम्रा सम्पूर्ण रचनाहरू, हाम्रा सम्पूर्ण कवि कविता लेखनहरू र बोल्ने कुराहरू यी सब त्यसको विरुद्ध नै हो र हामी अशुद्धताबाट शुद्धतातिर लाने, असंस्कारिक समाजबाट संस्कारिक अवस्थामा लाने। उहाँले भन्नुभयो संस्कार एउटा संस्कृतिको जननी हो भन्नुभयो नि। त्यस कारण संस्कृति कहाँबाट सुरु हुन्छ त भन्दाखेरि सुरुमा त संस्कार रहेछ नि त। त्यस कारण यो शिक्षा पनि हामीले पायौँ र यस्ता कुराहरू बराबर भइरहोस् र गरिरहौँ भन्दै म यहाँहरूबाट बिदा माग्छु र धन्यवाद।